कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 यानि विक्रम सम्वत 2083 साल के कस्तो रहेको छ त? तपाईको समग्र हिसाबले धर्मदेखि राजनीति, राजनीतिदेखि व्यापार, व्यापारदेखि विदेश, विदेशदेखि तपाईको सन्तान सुखहरू र पढाइ लेखाइ क्षेत्रहरू तपाईको समग्र हिसाबले के कस्तो रहेका छन् त? करिब करिब बृहस्पति ग्रहको राशि परिवर्तन, शनि ग्रहको राशि परिवर्तन, राहु अनि केतु यी चारवटा ग्रहको राशि परिवर्तनले गर्दा इस्वी सम्वत 2026 तपाईको लागि के कस्तो रहनेछ त? लक्ष्मीवान धनवान साबित हुनेछ या कृपावान साबित हुनेछ या तपाईको लागि वरदान साबित बन्नेछ त? इस्वी सम्वत 2046 86 विक्रम सम्वत 2026 यानि विक्रम सम्वत 2083 यानि इस्वी सम्वत 2026 के कस्तो रहिरहनेछ त? तपाईको समग्र हिसाबले सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिहरूमा अन्तर्गत मैले तपाईलाई प्रस्तुति भने विशेष गरेर दिइरहनेछु। र 2025 तपाईको जे जस्तो भए तापनि 2026 भने तपाईको आनन्दमय बनोस्, मङ्गलमय बनोस्, शुभ बनोस्। भगवानको कृपा र पितृहरूको र कुलको आशीर्वाद सदैव तपाईमाथि बनिरहोस्, रहिरहोस्। यही नै भगवान भोलेनाथसँग पनि, यही माता लक्ष्मीसँग पनि यही पुकार गरेर हामी चौथो राशि अनि कर्कट राशिलाई हामी यो प्रस्तुति अगाडि विशेष गरेर हामी बढाउन जाँदैछौँ। र साथसाथै तपाईँ यो सबैभन्दा पहिलो पटकको भिडियोलाई हेर्दै हुनुहुन्छ, यो च्यानलमा हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसको कारणले गर्दा तपाईँको जीवनहरूमा आनन्दता, खुसी र सप्रेमसँग विशेष गरेर भक्तिसँग यो एकान्तसँग जोडिएको यो मन सदैव भक्तिसँग जोडिरहनेछ भन्ने कुराहरू विशेष गरेर अवगत गरायौँ। वर्षफल भन्नाले सबैभन्दा पहिले वर्षभरि घट्ने घटनाक्रमहरूलाई हामीले बुझ्नुपर्ने हुने गर्दछ, जसका साक्षी भने चार ग्रह रहने गर्दछन्, बृहस्पति, शनि, राहु अनि केतु। यी गरेर यी चारवटा ग्रहहरूको जब गोचरलाई हामीले पढ्दछौँ, गोचरमा के कस्तो रहेका छन् पढ्दै गर्दाखेरि र तपाईँले सुन्दै गर्दाखेरि तपाईँको जन्मकुण्डलीमा यदि शुभ भएको खण्डमा, जन्मकुण्डलीमा यदि ग्रहहरू राम्रो रहेका छन्, शुभ फलदायी रहेका छन्, मङ्गलदायक रहेका छन् भने तपाईँको जीवनमा पनि भने जस्तो फलहरू प्राप्ति गर्न सक्नुहुन्छ, यानि वर्ष उत्कृष्ट बन्दछ। र साथसाथै तपाईँको जन्मकुण्डलीमा ग्रहहरू अशुभ रहेका छन्, ग्रहहरू अस्त रहेका छन्, कुनै पनि पाप ग्रहसँगको सम्बन्ध बनाएर बसेका छन्, 6, 8, 12 भावमा गएर बसेका छन् भने पनि छन् भने यदि राशिफलमा शुभ भनेर तपाईँको जीवनहरूमा भने शुभ फल प्राप्ति हुन सक्दैन। यानि वर्षफल भन्नाले वर्षभरि घट्ने घटनाक्रमहरूलाई हामीले बुझ्ने गर्दछौँ र हामीले सम्झिनुपर्ने हुने गर्दछ। र साथसाथै अब मिथुन राशि हुने महानुभाव व्यक्ति अनि व्यक्तिहरूका लागि भने करिब करिब जुन द्वितीय भावमा कर्कट राशि भएका व्यक्तिलाई लग्नवत यानि लग्नमा नै रहेर अथवा कर्कट राशिमा नै देवगुरु बृहस्पति वर्षभरि रहिरहनेछन् र अब वर्षभरि आफ्नै भावमा र आफ्नै भावमा गएर बसेर उच्चको भएर बस्यो भने व्यक्तिलाई भने सफलता अवश्यमेव लिने हो, सिद्धि अवश्यमेव मिल्ने हो। अनि मान, पद, प्रतिष्ठा अनि सम्मानका क्षेत्रहरू जो जति रहेका छन् नि त्यो व्यक्तिको जीवनमा अवश्यमेव रहिरहने गर्दछ। हरेक क्षेत्रहरूले जिज्ञासु, हरेक क्षेत्रहरूबाट ऊ कोमल विचार भएको, कोमल विचार शक्ति, आत्मशक्ति भइरहेको र साथसाथै धेरै मिठो बोल्ने, हरेक नियम कानुनवालालाई जान्नेवाला एउटा नयाँ क्रान्ति र नयाँ विचारधारा बोकेर अगाडि बढिरहेको राशि पनि हो जुन कर्कट राशि। र साथसाथै त्यस्तै कर्कट राशि भने जुन 2026 पनि अत्यन्त शुभ बन्नेछ, अत्यन्त मङ्गलमय बन्नेछ। देवगुरु बृहस्पति भने लग्नवत भएको कारणले गर्दा सारा अरिष्ट अनि भयबाट निवृत्ति प्राप्ति गर्दछ र भयबाट मुक्त प्राप्ति हुन्छ भन्ने यहाँ कुरा पनि रहिरहेको छ। किनकि जीवनहरूमा दुखी बन्नु, जीवनहरूमा अलिकति कठिनाई आउनु भनेको जब भय हुन्छ र अरिष्ट हुन्छ भने त्यो समय भने तपाईँको लागि नराम्रो बन्दछ भने अन्य व्यक्तिहरूका लागि देवगुरु बृहस्पति यदि बलवान छन्, तपाईँको जन्मकुण्डलीमा सोग्री भएर बसेका छन्, केन्द्रवत भएर कुनै पनि प्रकारका राजयोगहरू निर्माण गरिरहेका छन्, कुनै पनि केन्द्राधिपति योगहरू बनिरहेका छन् भने अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूलाई पनि नयाँ परिवर्तन भने 2026 भने अत्यन्त मङ्गलकारी, अत्यन्त लाभदायक र अत्यन्त शुभ फलदायक समय भने क्षण भने अवश्यमेव रहनेछ भन्ने कुराहरू म बताउँदैछु। र साथसाथै लग्न भनेको तपाईँको विचार शक्ति हो। लग्न भनेको तपाईँको शरीरलाई पनि कस्तो बनाउने ढाँचा, परिवर्तन, रूप, गति के कस्तो, यो सम्पूर्ण विषयलाई पनि प्रतिनिधित्व गर्ने गर्दछ। शुभकारक ग्रह, जीवनहरूमा एउटा धन दिने ग्रह, जीवनहरूमा एउटा ज्ञान दिने ग्रह र जीवनहरूमा एउटा हरेक मनोआकांक्षाहरूलाई परिपूर्णता प्राप्ति गर्ने ग्रह बृहस्पति ग्रह तपाईँको शिरमा गएर बसेको कारणले गर्दा तपाईँको उच्च सफलता भने अवश्यमेव हात पार्न सक्नुहुनेछ। जहाँ जानुहुनुहुन्छ प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। छिटो व्यक्तिहरूको साथमा लोकप्रिय बन्दै जानुहुनेछ। तपाईँ यदि राजनीतिक कर्मी हुनुहुन्छ, राजनीतिक गरेको व्यक्ति हुनुहुन्छ भने राजनीतिक क्षेत्र भने तपाईँको एकदम फस्टाउनेछ। 2026 भने मत मतान्तरहरू भने तपाईँको हातमा अवश्यमेव रहनेछ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त दृढता, अत्यन्तता सौम्य, अत्यन्त शुभ फल भने अवश्यमेव प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। 2026 बृहस्पतिले भने तपाईँलाई अथाह रूपमा धन, कृति र मान, कृति र सम्मान र सन्तान सुख, प्रेममा सफलता भने अवश्यमेव प्राप्ति गर्ने छ। र साथसाथै शनि ग्रह अनि प्लानेट ग्रह जुन रहेको छ, शनि ग्रह पनि कर्कट राशि भएका व्यक्तिलाई नवममा यानी भाग्यमा गएर बसेका शनि ग्रहले भाग्य क्षेत्रलाई अलिकति कमजोर अवश्यमै बनाउनेछन्। भाग्यले राम्रोसँग कामहरू गर्न दिँदैन, काममा ढिला सुस्तीपनहरू रहन सक्दछ। तपाईँ दीर्घकालीन अथवा दीर्घ रोगी व्यक्ति हुनुहुन्छ, कुनै पनि कारणले दीर्घ व्यक्ति यदि रोगी हुनुहुन्छ भने तपाईँका लागि अझै रोग क्षेत्रहरू वृद्धि भएर जाने योगहरू पनि यहाँ बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूलाई। व्यक्तिहरूको अनि पाप बुद्धितिर विशेष गरेर जाने योगहरू पनि बन्दछ। भाग्यले साथ दिँदैन, जता गए पनि शिरमाथि हात राख्नु बाहेक अन्य केही कमी कामहरू हुँदैन। शनि ग्रह भने तपाईँको लागि स्वस्ति शान्ति गर्नुपर्ने हो। महाकाल शनि मृत्युञ्जयको पाठ आदि गर्ने, मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठहरू गर्नाले र सिद्धिविनायक गणेश भगवानहरूको भक्ति आराधना र मङ्गलबारमा गणेशजी अथवा गणेशजीको दर्शन र हनुमानजीको दर्शन गर्नाले पनि शनि ग्रहको दोषहरू निवारण हुने गर्दछ र जीवनमा एउटा भाग्य उदित भएर जाने गर्दछ। जुन स्त्रीको पराक्रममा पनि वृद्धि भएर जाने गर्दछ। स्त्रीको कारणले गर्दा आफ्नो देश देशान्तरका यात्राहरू पनि पूर्ण बन्ने र आफ्नो पूर्ण एउटा भाग्य उदय हुने समय पनि विशेष गरेर रहेको छ। र त्यसैले जुन कर्कट राशि भएका व्यक्तिहरूले शनि दोष निवारण गर्नको लागि र 2026लाई पूर्ण सफलतादायक र समृद्धिमय र मङ्गलमय बनाउनको लागि भने जुन शनिलाई भने शान्त पार्नुपर्ने हो, किनकि भाग्यमा गएर बसेका छन्। कुनै मान्छेको भाग्य त हो नि, जब भाग्य बिग्रन्छ भने अनावश्यक प्रकारका तनाव व्यक्तिमा रहन्छन्, अनावश्यक प्रकारका लाञ्छनाहरू व्यक्तिहरूमा लाग्दछन्, अनावश्यक प्रकारका झुटा आरोपहरू लाग्ने गर्दछन् व्यक्तिहरूमा। यो यस्तो क्षेत्रहरूबाट जोगिनको लागि र आफू एउटा सक्षम बन्नको लागि, उदाहरणीय व्यक्ति बन्नको लागि भने शनिको लागि स्वस्ति शान्ति हवन आदि कार्यहरू र साथसाथै गोचर शनि शान्ति गर्न अवश्यमेव नभुल्नुहोला। विक्रम सम्वत 2083 इस्वी सम्वत 2026 भने अत्यन्त तपाईको लागि लाभकारी सिद्ध हुनेछ, शुभ बन्नेछ मित्र अनि महानुभावहरू। र अब रहेको छ कि राहु अनि केतुको प्रभाव। कर्कट राशि भएका व्यक्तिहरूलाई सप्तम भावमा गोचर गरिरहेका राहु अनि केतु ग्रहले पारिवारिक सुखको त कमी अवश्यमेव दिनेछ। श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू नमिल्नु, झैझगडाहरू हुनु, मनमुटावहरू बढेर जानु, अन्तर्विरोध उत्पन्न भएर जानु, व्यापार व्यवसायमा राम्रो आम्दानी नहुनु, जुन व्यक्तिसँग पनि झैझगडाहरू हुनु, यी यस्ता प्रकारका तनावहरूले गर्दा आफ्नो मानसिक स्थितिहरूलाई पनि खलबलिने स्थिति पनि यहाँ विशेष गरेर रहन सक्दछ। कर्कट राशि भएका व्यक्तिलाई धेरै ठाउँहरूबाट पीडा, मनमा पीडा, शरीरहरूमा जुन मन विचारहरूमा भएको उत्पत्ति हुने र जीवनहरूमा हानि हुने गर्दछ भनेको छ। धन पैसाहरू, मान कृतिहरू, सम्मानहरू पनि विशेष गरेर व्यक्तिको घटेर जान्छ भनेर पनि भनिएको छ। र कर्कट राशि भएका व्यक्तिहरूलाई धेरै चुनौती र केही जुन सफलतादायक समय भने इस्वी सम्वत 2026 विक्रम सम्वत 2083 साल रहेको छ भन्ने कुराहरू पनि मैले यहाँ स्पष्टसँग रूपमा तपाईँलाई बताउँदै जानेछु। सम्भव सक्नुहुन्छ भने राहु केतुको लागि पनि केही दानादि वस्तुहरू शनिबारको दिन या मङ्गलबारको दिन केही कालो वस्त्रहरू, केही शनिको लागि अथवा तेललाई राहु दैवता भनेर भन्छ र साथसाथै तेलहरू पनि दानहरू गर्नाले, छायापात्र दानहरू गर्नाले, पिपलमा गएर जल चढाउनाले पनि शनि ग्रह राहु केतु ग्रहबाट पनि विशेष गरेर शुभ फल प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र साथसाथै अझै 26लाई राम्रो बनाउन चाहनुहुन्छ भने शरीरमा कालो वस्त्रको कमी प्रयोग गर्ने, शिरमा रहेका बालहरूलाई धेरै लामो हुन नदिनु र साथसाथै आफ्नो बेड बिस्तारा जो सुत्ने कोठाहरू हुन्छ यिनीहरूलाई राम्रो चिरिचट्ट बनाएर राख्नु, एकातिर सिरानी अर्कोतिर कम्बलहरू यस्ता कुराहरू कहिले पनि नराख्नु र साथसाथै तपाईँले हातमा भएका नङहरू हुन्छ नि जुन नङ्ग्राहरू, यी नङहरूलाई कहिले पनि धेरै बढ्न नदिनु। जब यिनीहरू बढ्दछन् भने व्यक्तिहरूलाई अवश्यमेव धन खर्च अवश्यमेव हुने गर्दछ। त्यसैले हातमा रहेका खुट्टामा भएका नङहरूलाई पनि राम्रोसँग सफाई यदि गर्नुभयो भने पनि राहु ग्रहको दुष्प्रभावबाट पनि निवृत्ति प्राप्ति हुन्छ र साथसाथै अरिष्टबाट पनि जोगिन्छ भन्ने कुराहरू विशेष गरेर भएको कारणले गर्दा कालपुरुषको चौथो राशि यानि कर्कट राशिले यी उपायहरू, यी कार्यहरू यदि गर्दै गएको खण्डमा सौभाग्यशाली वर्षको रूपमा पनि साबित 2026लाई बनाउन सक्नुहुनेछ भन्दै आजको यो विशेष गरेर वार्षिक राशिफल विशेष चौथो राशि कर्कट राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।